साथीहरू, तपाईँले युट्युब चलाउनुहुन्छ, युट्युबमा एउटा सेयर बटन छ, तपाईँले थाहा छँदैछ, तपाईँले सेयर गर्नुहुन्छ फेसबुकमा, तपाईँले त्यसबाट एम्बेड कोड लगाएर तपाईँले वेबसाइटमा ब्लगमा लगाउनुहुन्छ। त्यसमा एउटा अर्को ट्रिक पनि रहेको छ, जस्तै मैले तपाईँलाई गरेर देखाउँछु। मेरो मोबाइल रहेको छ, मैले यो मोबाइलमा मेरो भिडियो हेर्दैछु हैन, यो भिडियो हेर्दैछु, मलाई यो भिडियो पुरै हेर्न मन लागेको छ, तर मैले विकिपिडियामा केही सर्च गर्नुपर्ने छ र त्यो सर्च नगरी भएको छैन। अब के गर्ने त? मलाई यो भिडियो हेरिरहन मन लागेको छ, अब मैले यसलाई सेयर बटनमा थिच्छु। त्यसपछि तपाईँले यहाँ हेर्नु त, म यसलाई तलतिर स्क्रल गरेर यहाँ एउटा एप्लिकेसन रहेको छ, त्यसलाई मैले ट्याप गर्छु। त्यो ट्याप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो माथि प्ले भइरहेको छ। अब मलाई यहाँ विकिपिडियामा केही सर्च गर्नु मन लाग्यो, म भिडियो विकिपिडियाभित्र गएँ र यहाँ गएर मैले केही सर्च गर्छु। मलाई चाहिने जुन डकुमेन्ट छ, जस्तै दसैँको बारेमा मलाई सर्च गर्नु मन लाग्यो हैन, मैले सर्च गरेँ, यो हेर्दैछु, हेर्नुहोस् मैले भिडियो हेरिरहेको छु र मैले यहाँ पढि पनि रहेको छु। अब मैले यसलाई साउन्ड अहिले घटाइदिएको भएर सुनिएको छैन,
कुनै यस्तो एप्लिकेसन अथवा कुनै सेटिङ छ भने बनाइदिनु होला भनेर भन्नुभएको थियो।
तपाईँले देख्न सक्नुहुन्छ।
र फेरि मसँग आइडिया थियो, मैले
यहाँनिर रिजल्ट आएको छ दसैँको बारेमा, मैले त्यो पढ्दै पनि छु, साथमा मैले मेरो भिडियो पनि हेर्दैछु।
आज मैले भनेको थिएँ मैले तपाईँको लागि विकिपिडिया सेटिङ सुविधा यदि रहेछ उपलब्ध भने
त्यस्तै गरी तपाईँले यसलाई आफ्नो अनुसार हेर्न सक्नुहुन्छ। यसलाई ठुलो बनाउनु मन लाग्यो भने तपाईँ यसमा जानुहोला, त्यसपछि यसलाई ट्याप गर्नुभयो भनेदेखि यो ठुलो स्क्रिनमा देखिन्छ।
त्यही बाजा र फोटा गरेर पनि हेर्न चाहन्थे हजुरहरूले। र यस्तो एप्लिकेसनको बारेमा डाउनलोड गर्ने एकपटक सेटिङ गरिसके पछाडि
फेरि तपाईँलाई अरू काम गर्न मन लाग्यो, सानो बनाउनु मन लाग्यो, यहाँ लेफ्ट साइडमा देख्नुहुन्छ माथि मिनिमाइज गर्ने एउटा बटन रहेको छ, त्यसमा गएर तपाईँले यसलाई मिनिमाइज गरेर तपाईँले अरू पनि यहाँ जे तपाईँलाई काम गर्न मन छ तपाईँले अरू फेरि फोटो हेर्न सक्नुहुन्छ। जस्तै मलाई यहाँ अहिले कल आएको छ आचार्य श्रीराम शर्माजी सुमनजीको हैन। अब मैले यो मेरो भिडियो छ, मैले यसलाई रिसिभ गर्न सक्छु।
अफ गर्न सकिन्छ साथीहरू। मैले प्ले स्टोरमा धेरै धेरै यस्ता एप्लिकेसनहरू रहेका छन्।
यस्तै गरी तपाईँले योलाई युज गर्न सक्नुहुन्छ। यसको लागि के गर्ने त भनेदेखि तपाईँ, अब मैले यसलाई बन्द गरिदिन्छु साथीहरू।
त्यही
यो गर्नको लागि तपाईँ के गर्ने त भनेदेखि तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले अडियो पकेट भनेर सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँको अगाडि यहाँ एप्लिकेसन ओपन भइसक्छ। र यही एप्लिकेसनलाई मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। अब यसको बारेमा तपाईँले केही जान्न छ बढी भने तपाईँले यसलाई ट्याप गरेर हेर्न सक्नुहुन्छ के छ यसको बारेमा। 1 मिलियन प्लस डाउनलोड भएको छ, 3.5 को रेटमा रहेको छ। एकदम राम्रो छ, मलाई राम्रो लाग्यो, त्यही भएर मैले तपाईँलाई युज गर्नुहोस् भनेर देखाइरहेको छु। यहाँ स्क्रिनसटहरू रहेका छन्, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले यसलाई के गर्छौँ त भने ओपनमा क्लिक गरेर ओपन गर्छौँ हैन। ओपनमा क्लिक गरिसकेपछि अब हामीले केही गरिरहनु पर्दैन, यसमा खासै केही सेटिङ पनि छैन। तपाईँले इन्स्टल गर्ने हो, बस इन्स्टल गरेपछि तपाईँको काम सकियो। अब तपाईँले सिधै जाने, अब कहाँ त भनेपछि युट्युबमा जाने हो। युट्युबमा गएर तपाईँले सेयर बटनमा थिच्नुहोस्। त्यसपछि तपाईँले यहाँ स्क्रल गरेर त्यो एप्लिकेसन कहाँ छ त्यो एप्लिकेसनलाई सर्च गर्नुहोस् र सर्च गरेर तपाईँले अडियो पकेटलाई क्लिक गर्नुभयो भनेदेखि तपाईँको यो आफै स्टार्ट हुन्छ। तपाईँले त्यसपछि मिनिमाइज गरिदिनुहोस्, जे गर्नुहोस्, तपाईँले जे काम छ तपाईँले मोबाइलमा गर्न सक्नुहुन्छ साथीहरू। यही नै हो, यति नै भन्नु थियो साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, यदि मन परेन डिसलाइक गर्नुहोस्। यस्तै नलेजेबल र ट्रस्टेड टपिकका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। यति भन्दै तपाईँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।